हिजो रवि लामिछानेलाई भैरवाबाट नखु कारागारसम्म सारिरहँदाखेरि चाहिँ, प्लेनमा चढिरहँदाखेरि चाहिँ रवि लामिछानेको ओठमा चाहिँ मुस्कान थियो, जो चाहिँ धेरै वर्ष अगाडि या त नेचुरल मुस्कान थियो क्या। उहाँले आफ्नो मुस्कानलाई बिर्सनु भएको छैन, यो चाहिँ प्रष्ट हुन्छ। अनि यस्तो देशमा यति निकायहरू जो चाहिँ सरकारदेखि लिएर पुलिस प्रशासन अदालतदेखि लिएर यतिसम्म लागिरहँदाखेरि पनि उहाँ अझ 1% पनि विचलित हुनुभएको छैन। यो यसमा खुसीको कुरा हो हामी जस्ता समर्थकहरूको लागि, किनकि हामी समर्थक यस्ता छौँ कि जसले चाहिँ देश परिवर्तन गर्छ भन्ने मान्छेलाई खेदिरहँदाखेरि चाहिँ त्यो मान्छेको समर्थक नभएर कसको हुने? यी शासकहरूको हुने या त जो भ्रष्टाचारका ठुला ठुला काण्डहरूको लागि बनाएर काण्डहरू निम्त्याउने यी नालायकहरूको लागि हामी समर्थक त बन्न सक्दैनौँ नि, होइन? हामी त हुन सक्छौँ नयाँ नयाँ पार्टी नयाँ व्यक्तिहरूको लागि समर्थक हुन सक्छौँ जो चाहिँ परिवर्तन गर्न चाहन्छौँ। यस्तो देशमा यति निकायहरू लागिरहँदाखेरि पनि रवि लामिछानेको मुस्कान हटेको छैन कि, यो चाहिँ खुसीको कुरा हो। अनि रवि लामिछानेलाई यिनीहरूले जेलमा सडाइरहँदाखेरि चाहिँ, जेलमा हालिरहँदाखेरि चाहिँ यिनीहरूले सोचेका होलान् कि या त रवि लामिछाने भनेको एउटा वास्तविक ठग नै हो भन्न खोजेको र एउटा भाष्य निर्माण गर्न खोजेका थिए। तर त्यो भाष्य त जनताहरूले बुझिसकेका छन् नि, कि बुझ्दैनन्? अदालतमा 10-10 चोटि पेशी हेर्न नभ्याइनेमा राखिन्छ, उसको बहस गर्न न्यायाधीशहरू डराउँछन्। अनि के हुन्छ, के बुझ्छन् मान्छे जनताहरूले? जनताकै 2007 सालका जनता छन् जो चाहिँ अनपढहरू जनता त छैनन्, त्यही पनि 2007 सालका जनताहरूले पनि प्रजातन्त्रको लागि आन्दोलन गरेका थिए। अब त 21 शताब्दीका जनताहरू छन् जसले चाहिँ सही र गलत सच्याउन सक्छन् के। यी शासकहरूलाई के लाग्दो रहेछ भने पहिला राणा शासनहरूले चाहिँ यतिसम्म देशलाई बर्बाद पारेका थिए या त जनतालाई यति क्रूर तरिकाले अन्याय गरेको थियो भन्ने बुझिन्थ्यो क्या। अहिले रवि लामिछानेलाई यिनीहरूले त्यसको प्रतिशोध साधिरहेका छन्। उनीहरूको बारेमा यिनीहरूका ठुला ठुला फाइल जब रवि लामिछाने खोले नि तबबाट यिनीहरूको गिन्ती सुरु भएको हो कि। अनि रवि लामिछानेका काला दिनहरू स्टार्ट भएका हुन्। यही हो कारण। रवि लामिछानेले म प्रधानमन्त्री बन्छु भनेको भए सायद अहिले यो दिन आउँदैन थियो होला। रवि लामिछानेले यति दिनसम्म चाहिँ कारागार बसिरहनु पर्दैन थियो होला कि। यदि रवि लामिछानेको पार्टी पनि सरकारमा सहमति भएको भए पनि यो दिन आउँदैन थियो होला, किनकि उसलाई थाहा छ नि त यो म मेरो कार्यको भनेको चाहिँ एउटा गृहमन्त्री हुन सक्छु, त्यहाँभन्दा बढी हुन सक्दैन भनेर रवि लामिछाने बुझिसक्नु भएको थियो। एउटा माइक लिएर रवि लामिछानेले एउटा माइक र एउटा क्यामेराको भरमा गरिब जनताहरूको बारेमा आवाज उठाउँथे, बलात्कृत हुँदै गरेका नारीहरूलाई इज्जत जोगाउँदै दिन्थे। अष्टमी गुरुङ जो चाहिँ हत्या बङ्गाली देशीले हत्या गरेको थियो, हत्यारालाई पत्ता लगाएर न्याय दिएका थिए भने त्यस्तो व्यक्तिलाई समर्थन नगरेर कसले गर्ने? समर्थन पनि साना बच्चादेखि लिएर ठुला बाबाआमासम्मका लागि समर्थक छन् अहिले। यति यो भिडियो हेर्नुहोस्, यो सानो बच्चाको भिडियो पनि हेर्नुहोस्, के भन्नुहुन्छ? रविलाई दाई हाई हाई, रविलाई बचाऊ, यस्ता शब्दहरू प्रयोग गर्छन्। अनि रवि लामिछानेको समर्थकहरू के घट्छन्? के घट्छन्? घट्छन् जस्तो लाग्छ? तिमीहरूले झुटा मुद्दा लगाउँदैमा रवि लामिछानेको समर्थकहरू घट्छन्? एउटा न्युज सुनिरहेको छु, रवि लामिछाने पार्टीका, राष्ट्रिय स्वतन्त्र पार्टीका एक दिनमा 1000 जनाले आफ्नो मत के भन्छ सदस्यता लिइराखेको छ भने अनि घट्छ? घटेको हो? यतिसम्म क्रूर त कसैले कसैको माथि पनि गर्नु हुँदैन क्या, तर राज्यले यतिसम्म गरेको यो फर्स्ट टाइम मैले देखिरहेको छु। रवि लामिछानेको बारेमा चाहिँ यतिसम्म भाष्य निर्माण गरिरहेका छन् कि जो यिनीहरूले धनराज गुरुङको हिसाब गर्नुहोस्, धनराज गुरुङले आफै निवेदन दिएको थियो होइन। यस्ता विभिन्न सञ्चालकहरू छन् जो चाहिँ जमानतमा या त धरौटीमा छुटेका छन्, तर रवि लामिछानेको हकमा न त सहकारीको मालिक, न त सहकारीको ऋण लिएको, अनि त्यसलाई चाहिँ न त धरौटीमा पनि दिन नसक्ने, कतिसम्म अन्याय गरेका छन् के। कतिसम्म यसको बदला त हामीले दिनु पर्यो नि, हामी जनताहरू दिनु पर्यो। जनताहरूले हामी भोट परिवर्तन गरेर रवि लामिछानेको पार्टीलाई माथि लियौँ भने या त नयाँहरूलाई लियौँ भने यतिसम्म हुँदैन के। हामी जनताहरू एकजुट भयौँ भने हामी जनताहरूको बल नै यिनीहरूको बल हो क्या। जनताहरूले आफ्नो बललाई चुन्न जरुरी छ क्या।
एमाले, काङ्ग्रेस, माओवादीलाई पत्ता साफ नगरेसम्म देश बन्नेवाला छैन। यो चाहिँ लेखेर राख्नुहोस्। यति भन्दै धन्यवाद। जय नेपाल, जय देश।